हेलो साथीहरू नमस्ते। आज चाहिँ हामी न्यु रोड जाँदैछौँ है। त्यहाँ एउटा पसल बिक्रीमा अरे, त्यहाँ गएर चाहिँ यसो एड गरिदिनु पऱ्यो, अलिअलि खर्च भए पनि आउँछ होइन। अनि त्यसपछि चाहिँ हाम्रो एउटा भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि हाम्रो लोकल जति पनि गाडी चलाउनु हुन्छ नि दाजुभाइहरू, जस्तै बस चलाउने हुनुहुन्छ, ट्याक्सी चलाउनु हुनुहुन्छ, लोकलकै अब हामी बाहिर भनौँ न, हुन त हेप्ने कारण पनि होला है, किनकि अलिकति कति दाजुभाइहरूको त अलिकति चलाउने सोमतहरू पनि छैन होइन, त्यो कारणले पनि होला हेप्ने, अलिकति मान्छेलाई दुःख दिने टाइपको पनि छन्। सबैजना राम्रो पनि छ भन्दिनँ म है, कोही कोही चाहिँ अलिकति बदमास पनि छन्। तर त्यो छ भन्दैमा सबैलाई एउटै नजरले हेर्ने, सबैलाई घृणा गर्ने है, कामप्रति सबैलाई गाली गर्नुपर्ने जरुरत चाहिँ मैले देखिनँ है। किन भन्दाखेरि आज हाम्रो भाइलाई चाहिँ मलाई पनि भइसकेको घटना हो क्या। मैले पनि कस्तो भने अब जाँदा जाँदा एउटा वान वे, नेपालको अधिकांश बाटोहरू कस्तो छ भने ऊ हुन्छ कि वान वे जस्तै हुन्छ, अनि अब साइड दिनुलाई बाटो हुँदैन, साइड दिनुलाई बाटो नभइसकेपछि अर्का घरमा त्यसो छिराउनु पर्ने हुन्छ नि त, घरमा अब अथवा केही सानो बाटो साटो भयो भने हाल्नुपर्ने हुन्छ। अनि मैले त्यहाँ एउटा रेस्टुरेन्ट रहेछ किर्तिपुरमा, यो भएको घटना चाहिँ मेरो चाहिँ भाइको चाहिँ हिजो बौद्धमा भएर रहेछ है। लास्टै झन्डै भाइलाई पिटाइ खाएर अब भनौँ न कि भाइले एक दुई मौका हान्थ्यो होइन, उहाँको कस्टमर कुरिरहेको भएर चाहिँ उहाँले चुप लाएर जानुभएछ। अब ढिलो पनि भइसकेको रहेछ कस्टमर लिन जाँदा, कि एक दुई मौका उहाँले खान्थ्यो कि उहाँले हान्थ्यो कि अब जे पनि हुन्थ्यो त्यहाँ बवाल लफडा हुन्थ्यो। अनि मेरो पनि सेम त्यही भएको थियो है। यस्तो अब बस आयो, बस आएपछि त त्यो वान वे जस्तो भएपछि त ब्याक गरेर एउटा रेस्टुरेन्ट रहेछ त्यहाँ यसो छिराएको, त्यहाँको मालिक आएर त पुरै तैँले यहाँ किन छिराइस्, यहाँ आउँ गरेर हिर्काउन आउनु जस्तो गर्छ है, पुरै हेप्नु खोज्नु कि। अनि अब कार सार भएको भए अलिकति चिल्लो सिल्लो भयो केही नभन्ने होला होइन, भाडावाला गाडी भएपछि हेप्ने रहेछ। अनि मलाई त अनि बोल्दै बोलेको थिएन एकछिन, अनि त्यो कराइ कराइ गरेपछि चाहिँ मान्छेको दिमागले काम नगर्ने चाहिँ रिस उठेर तेरो के बिग्रेछ भन, म तेरो जे बिग्रेछ त्यो बनाइदिन्छु ल भन भनेर ओर्लेर ल के बिग्रेछ भन भनेर भने होइन। त्यसपछि चाहिँ अनि त्यहाँको अब स्टाफहरू होला सायद, उहाँहरू आएर होइन अब छोडिदिनु भाइको नै अब यस्तो यस्तो समस्या छ भाइलाई गरिदिनु भनेर भन्नुभयो क्या। अनि त्यसपछि चाहिँ त्यहाँको स्टाफले भनिसकेपछि त्यो मान्छे पनि कुल भयो, अब आफू पनि कुल भएँ। कहिलेकाहीँ यस्तै हो, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। ल भाइको भिडियो हेर्नु है के के भएको रहेछ है, यहाँ झन्डै झन्डै झगडा पर्न लागेको रहेछ। ल हेर्नु है त, फुल अन्तिमसम्म हेर्नु होला। अनि सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु, फलो गर्नु भएको छ भने फलो गर्नु है। यस्तै इन्फर्मेसनहरू, घर बेच्ने, पसल बेच्ने, गाडी बेच्ने, बाइक बेच्ने पनि हामीलाई नम्बरहरू हुन्छ, अथवा पर्सनल्ली म्यासेज गर्नुभयो भने हुन्छ है तपाईँहरूले। किनकि हाम्रो एउटा च्यानलबाट होइन, हाम्रो धेरै च्यानलहरू छ, दुई तिनवटा च्यानल छ, हामी चार पाँचवटा च्यानल भाइको, मेरै चार पाँचवटा छ, भाइको छ, अर्को एउटा भाइको छ, साथीको छ, सबैको च्यानलहरूमा चाहिँ हामी राखिदिन्छौँ। तपाईँको छिटोभन्दा छिटो बिक्री चाहिँ हुन्छ।
हेर्नु न गाइस यार, यस्तै झुकाइदिन्छ कि यहाँ बाटो हेर न, अनि बाटै छैन नि यार। छ्याट मासला, अब यस्तो झ्याउ भइहाल्यो नि अब यार। ल त्यही साथीहरू है, अब यस्तै हुन्छ है, बेला बेलामा झुलाइदिइहाल्यो है। के गर्छ हजुर?
के हो?
यसो घुमाउनु टर्न युटर्न गरे क्या दाइ?
निस्किनु न, निस्किनु, बाहिर निस्किनु।
अनि किन लाता हान्नु भएको त दाइ?
कहाँ लाता? यहाँ देखेन छुएको?
लाता हान्नु राजु दाइ यार,
के भएन, के भएन?
लाता हान्नु भएन दाइ भर्खर तपाईँले पछाडिबाट।
मैले के भन्यो अघि?
हजुर,
अहिले निस्किनु भनेन तपाईँले?
अब यहाँ घुमाउन नि युटर्न गर्नु पाएन दाइ।
युटर्न अनि यहाँ के को युटर्न गर्ने?
अब यहाँ बाटो रहेनछ, अनि त्यसपछि युटर्न गरे भने दाइ।
यहाँ त आउने हो त भित्र, अनि हेर्नुपर्छ नि पहिला।
अब त्यहाँ रहेनछ त अब नथाहा पाएर त छिर्यो भने त यार।
के को छिर्यो?
हो भन्नु त यार, कस्तो रहेछ यार।
के कसले कस्तो के रहेछ भनेको तिमीले? कसले भनेको कस्तो के रहेछ?
ए दाइ अब घुमाउनु पाउँदैन दाइ।
घुमाउने र सोध्नुपर्छ नि, अर्को जमिनमा घुमाउनु त्यतिकै मिल्छ?
हजुर,
तपाईँले वरर गरेर घुमाउनु मिल्छ? सोध्नु, घुमाउँ कि नघुमाउँ सोध्नुपर्छ नि।
अनि दाइ त्यो लाता चाहिँ हान्नु सोध्नु पर्दैन त्यसो भए दाइ।
मैले रोकेको यस्तो गरेको त्यतिकै चाहिँ गर्नु मिल्दैन।
ए दाइ मैले खुट्टा चलाएकै देखिरहेको छु दाइ लुकिङ ग्लासमा।
मलाई त यति पऱ्यो यहाँ।
यस्तो पनि हुन्छ है साथीहरू है। अब यहाँ घुमाउनु पनि नपाउने रहेछ है साथीहरू। अब त्यही हो, अब यहाँ यो सुन्नुभयो होला है तपाईँहरूले।
ल ल त्यही हो, ल ल।
यस्तो नि हुँदो रहेछ। अब त्यही हो, आफ्नो प्रपर्टी त होइन होला है। लाता हानिरहेको थियो है, मैले पनि अब त्यहाँ उ गरेँ, अब अझै ठुलो कुरा गर्छ, अब के भन्ने है। ल त्यही हो साथीहरू है, अब यस्तोहरूसँग चाहिँ अलिकति उ गर्नु होला है। अब यहाँ मान्छे यहाँ एउटा लोकेसनमा नभएर त है भन्नु पऱ्यो नि, सुनाउनु पऱ्यो नि, भिडियो रेकर्डिङ भइरहेको छ, मासला अझ ठुलो कुरा गर्छ मादरचोद। म चाहिँ उसको ठाउँ भनेर हो कि के हो मादरचोद। यहाँबाट रहेछ भित्र है, उताबाट भित्र छिरेर मादरचोदले यार पारा नचलाउनु के होइन। ट्याक्सी ड्राइभर हो भनेर हेप्या हो कि के हो है, ट्याक्सी ड्राइभर भनेर हेप्या हो कि के हो है। अब त्यसको अनुहार देखाएको छ कि छैन त्यो चाहिँ अहिले मैले याद गरेन है। ल अब यो त्यहाँ अब युटर्न गर्ने ठाउँ खाली ठाउँ छ त्यहाँ है, अब के पैसा तिर्नु पर्ने हो कि के हो होइन, चित्तै बुझ्दैन क्या यार साथीहरू यार, यस्तो होइन मलाई त भित्रैबाट क्या है। अझै मा के के भन्छ यार, कस्तो मादरचोदहरू रहेछ। यहाँ टिप नसमाते है, मैले त्यहाँ अझै झगडा गरिदिन्थेँ है। यहाँ टिप समातेर मात्र हो ढिलो भएर। अब यहाँ आफ्नै यहाँ टेन्सन छ है, टिप यहाँ म कहाँ घुम्नु पर्ने भइरहेछ, म सिक्ने हेप्नु खोज्दो रहेछ यार मादरचोद। लात्ता हानिरहेको म आफै खुद त्यहाँ देखिरहेको छु होइन, मासाला लात्ता हानेको म आफै खुद त्यहाँ देखिरहेको छु। मासाला किन लात्ता हानेको भन्दा कसले लात्ता हाने अनि अझै उ गरेर रहेछ, किन हेप्या हो यस्तो। यो यसो यो चाहिँ बौद्ध यता यो उसको हो है, मासाला कार वास गर्ने ठाउँ रहेछ होइन, उसकोमा घुमायो भनेर हो कि के हो है। सबैलाई हतार हतार हुन्छ मादरचोद। ल त्यही हो साथी है, अब